हेलो एभ्रिवान, नमस्ते। आज म तपाईहरुसँग सेयर गर्न गइरहेको छु चिकन सलादको रेसिपी है। अस्तिदेखिको चाहिँ मलाई चिकन सलादको रेसिपी माग्नुहुँदै थियो हैन। सो फर्स्टमा चाहिँ मेरो यहाँ दही छ अनि यहाँ चिकन छ। चिकनलाई चाहिँ एकदमै पातला पातला स्लाइस गरेर राख्नुपर्छ है। मोटो गर्नुभयो भने चाहिँ पाक्नु साह्रो पर्छ हैन। अनि मेरो यहाँ मसलामा चाहिँ छ धनियाँ पाउडर, ब्ल्याक पेपर, जिरा पाउडर, कश्मिरी लाल अनि नुन पनि अलिकति राखिदिएको छु है। सो कलर चाहिँ यतिको हुनुपर्छ। कलर भए आएपछि चाहिँ यो अघिको स्लाइस गरेको चिकनलाई चाहिँ तपाईले यसलाई चाहिँ मजाले राखिदिनुहोस् अनि मजाले मोलेर चाहिँ एकछिन तपाईले 5 मिनट्स चाहिँ राख्नुपर्ने हुनेछ म्यारिनेट गरेर चाहिँ है। अनि यसो बाहिर हेरेको त पानी पनि डरै लाग्दो आउँदैछ गाइस हैन। अनि यहाँनिर चाहिँ मैले फ्राई प्यान पनि राखिदिएको छु है। अनि यहाँ मेरो चिकन म्यारिनेट पनि भइसकेको छ हैन। अनि म जहिले पनि चिकन स्यालेड बनाउँदाखेरि चाहिँ गाइस बत्ती नै हुँदैन, सो त्यही भएर एयर फ्रायर युज नै हुँदैन है। अझै तपाईँहरूले एयर फ्रायरमा गर्नुभयो भने अझै राम्रो हुनेछ हैन, त्यो चाहिँ ओइल फ्री हुन्छ। अनि यहाँनिर चाहिँ मैले हल्का बटर लगाएर चाहिँ है, अनि यहाँनिर चलाउँदै चलाउँदै राखेको छु। जब तपाईँको यो टाल्लिनु थालेपछि चाहिँ त्यो अघिको म्यारिनेट गरेको दहीलाई चाहिँ तपाईँले माथिबाट थप्दै थप्दै राखिदिनुहोस्। एकदमै लो फ्लेममा पकाउनुपर्छ है। अनि यहाँ हेर्नुहोस् त, मेरो चिकन मजाको भयो। यो चाहिँ पाकेको हुन्छ है गाइस है, किनभने लो फ्लेममा चाहिँ तपाईँले आधी घन्टा, 30 मिनट्स या 45 मिनट्स चाहिँ चिकन पकाउनु नै पर्ने हुनेछ है। सो मेरो चाहिँ यहाँनिर चाहिँ पिस गरेर पनि मैले यहाँ राखिदिएको छु हैन। अनि मैले चाहिँ यहाँनिर त्यो पाकिन्जेलसम्म चाहिँ चप गरेर राखिदिएको थिएँ। यसमा चाहिँ टमाटो, अनियन है, अनि यो काँक्रा र गाजर राखिदिएको छु हैन। तपाईँहरूकै इच्छाले भेजिटेबल्स मिक्स गर्नुहोस् होला, बन्दकोपी छ भने पनि राम्रै हुनेछ है। अनि यहाँनिर चाहिँ नुन, कश्मिरी लाल, जिरा पाउडर र धनियाँ पाउडर, अघिकै सेम मसला नै मैले लगाइदिएको छु है। अनि यसलाई चाहिँ मजाले फिटिदिनुहोस् हैन। अनि त्यसपछि चाहिँ यहाँनिर मैले अघि चप गरेर राखेको स्यालेडहरूलाई चाहिँ तपाईँले मिक्स गरिदिनुहोस्। यसमा मेरो दही कम्ती भएछ है, लास्टमा चाहिँ मैले अलिकति माथिबाट दही पनि एड गरेँ। अनि यसमा चाहिँ मैले कश्मिरी लाल र धनियाँ अनि यहाँनिर लेमन पनि तपाईँले हाल्नुहोस् हैन। अनि अर्ग्यानो पनि मैले चाहिँ राखिदिएको थिएँ, तर त्यो भिडियो चाहिँ मैले गरिनँ छु। अनि अर्ग्यानो र चिली फ्लेक्स राख्नुभयो भने चाहिँ एकदमै मिठो फ्लेभर पनि आउनेछ। चिली फ्लेक्सले चाहिँ हल्का पिरो पनि दिन्छ है। मेरोमा चाहिँ थिएन र मैले चाहिँ चिली फ्लेक्स चाहिँ हालिनँ हैन। सो मेरो चाहिँ यहाँ चिकन स्यालेड रेडी भइसक्यो है। अनि यो खानुमा चाहिँ एकदम मिठो पनि, हेल्दी पनि है। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर भनिदिनुहोस् होला हैन। सो आजको मेरो डिनर चाहिँ यही नै थियो है। सो आजको मेरो भिडियो चाहिँ यति नै हो। So thank you for watching guys, bye bye.